आजको लेसन रहेको छ 42 र 42 मा रहेको छ खागु छेचाक है त। खागु भनेको चाहिँ फर्निचर हो र विशेष गरी यसलाई परिवार पनि भनिन्छ है, ख्याल गर्नुहोला। परिवार भनेको पनि खागु नै लाग्छ र फर्निचर पनि लाग्छ खागु हैन। अनि खाजोक भनेको पनि परिवार है, खाजोक भनेको पनि परिवार। ओके, ल खागु खाजोक अनि छेजा खाता भनेको चाहिँ निर्माण गर्नु है। ल अब आजको यो भिडियोमा रहेर जति पनि यो 42 लेसनमा रहेका सम्पूर्ण मिनिङहरूको बारेमा चाहिँ पढ्नेछौँ। हजुरले पहिला चाहिँ मजाले नोट टिपेर बस्नुहोला र यहाँ भएको मिनिङहरू सबै मजाले टिप्नुहोला अनि प्लस मजाले चाहिँ पढ्नुहोला है। र योभन्दा अगाडिको जति पनि 1 देखि 41 लेसनसम्मको सबै मिनिङहरू मैले ल्याइसकेको छु। हजुरले पहिला चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि ती भिडियोहरू पनि मजाले हेर्न सक्नुहुनेछ है। ओके, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ खागु भनेको फर्निचर भइहाल्यो, मैले हजुरलाई भनिसकेँ। खागु फर्निचर, छेजाक भनेको चाहिँ मर्मत अथवा निर्माण भन्ने अर्थ लाग्छ हैन, मर्मत होइन निर्माण। सो अब यसमा चाहिँ खागु भनेको फर्निचर भइ नै हाल्यो, फर्स्टमा खागु छ। अनि खागु यनमा, यनमा भनेको जुन चिल्लाउने काम हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, यनमा आधा। ओके, यनमा आधा भनेको घोट्नु अथवा चिल्लाउनु है, यनमा आधा। सो अनि खागु यानमा अब फर्निचर घोट्ने काम, चिल्लाउने काम भइहाल्यो। खागु छेकाक भनेको फर्निचर निर्माण भइहाल्यो है। अनि खक्चङ थोइदा अथवा खक्चङ हादा पनि भन्छ यसलाई हैन, खक्चङ हादा पनि भन्छ, फिर चिन्ता गर्नु, चिन्ता लिनु हैन, अनि पिर गर्नु भन्ने अर्थ लाग्छ। अनि ख्यङ्गो हादा, ख्यङ्गो हादा भनेको चाहिँ बलियो हुनु है त। अनि खाङ हादा पनि बलियो हुनु हुन्छ, खाङ हादा। अनि त्यसपछि ताक्ता खादा है, ताक्ता खादा, ताक्ता खादा भनेको पनि के त कडा हुनु अथवा बलियो हुनु भन्ने अर्थ लाग्छ। सो त्यसपछि अर्को छ खोगुप सुरप्ता भनेको चाहिँ जुन उच्च स्तरको लग्जरीयुक्त भनिन्छ, खोगुप सुरप्ता है त। खोगुप भनेको उच्च हैन, सुरप्ता स्तरको भइहाल्यो, उच्च स्तर हाई लेभल भनौँ न। अनि खोजङ नादा, खोजङ नादा भनेको चाहिँ बिग्रनु अथवा सड्नु भन्ने अर्थ लाग्छ, खोजङ नादा। अनि त्यसपछि खो फुम्जिल भनेको उच्च गुणस्तर, खो भनेको हाई हुन्छ जहिले पनि हैन, फुम्जिल भनेको कुनै वस्तुको गुणस्तर हो, खो फुम्जिल भनेको त्यो वस्तुको गुणस्तर हाई हुनु भन्ने अर्थ लाग्छ है त। अनि ख्योछे आधा, ख्योछे भनेको चाहिँ फेर्नु अथवा परिवर्तन गर्नु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ फाक्कुदा पनि हुन्छ है, फाक्कुदा। अनि ख्योवान आधा, ओके, ख्योवान, ख्योवान आधा भन्यो भने पनि के त यो चाहिँ परिवर्तन गर्नु है। फाक्कुदा, ख्योवान आधा, ख्योछे आधा, फेर्नु परिवर्तन गर्नु। अनि खुराइन्दा, खुराइन्दा भनेको चाहिँ ग्राइन्डर भइ नै हाल्यो, खुराइन्दा। खिरी, खिरी भनेको चाहिँ लम्बाइ है त, खिल भनेको बाटो। अनि खालकुमादा, खालकुमादा भनेको एकदमै सफा हुनु क्या हैन, सफा हुनु खालकुमादा। अनि केकुथादा हैन, केकुत भन्यो भने नि के त सफा है, केकुत सफा, खालकुम सफा। अनि कुल, कुल भनेको चाहिँ जुन चौरसी अथवा काठ तास्ने उपकरण पनि भनिन्छ यसलाई। अनि कुन भन्छ अर्को फेरि, कुन, कुन भनेको डोरी है त, कुन भनेको चाहिँ डोरी। अनि नालमोल, नालमोल भनेको जुन आरी ब्लेड हुन्छ, आरावाला ब्लेडलाई चाहिँ नालमोल भनिन्छ है त, नालमोल भनेको आरावाला ब्लेड है। अनि नेजाङ थोइदा, नेजाङ थोइदा भनेको चाहिँ भित्र स्थापित गरिएको, नेजाङ थोइदा भनेको चाहिँ के त भित्र स्थापित गरिएको हो के। अनि नुन्खो तुलसे अप्सी फाप्पुदा, ओके, अत्यन्तै व्यस्त हुनु क्या हैन, नुन्खो तुलसे अप्सी फाप्पुदा भनेको चाहिँ एकदमै व्यस्त हुनु, आँखै नदेख्ने गरी व्यस्त हुनु भन्न खोजेको। अनि नुक्किमुल जुदा, नुक्किमुल जुदा भनेको आवाज दिनु अथवा महसुस गराउनु हैन। नुक्किदा भन्ने थाहा छ हजुरलाई, नुक्किदाबाट आएको है त, नुक्किदा भनेको महसुस गर्नु। सो नुक्किदाबाट नुक्किमुल जुदा है, नुक्किमुल जुदा भनेको महसुस गराउनु, आवाज दिनु। अनि त्यसपछि अर्को छ थायङ, थायङ इएयो भनेको चाहिँ जुन सौभाग्य हैन, ठुलो भाग्य, भाग्यले राम्रो हुनु भन्ने अर्थ लाग्छ, सौभाग्यको कुरा। थायङ इएयो, थायङ इएयो भनेको चाहिँ भाग्यले राम्रो हुनु, सौभाग्य है। अनि थेबी आधा भनेको चाहिँ तयारी गर्नु अथवा जुटाउनु भन्ने अर्थ लाग्छ, थेबी आधा। ओके, थेबी आधा भनेको चाहिँ तयारी गर्नु अथवा जुटाउनु है त। अनि थेफे, थेफे भनेको त रन्दा भइ नै हाल्यो, जुन काठलाई तास्ने हुन्छ त्यसलाई चाहिँ के भनिन्छ थेफे है, थेफे भनेको रन्दा। अनि थउक, थउक भनेको चाहिँ अझै, झनै हैन, थ मात्रै भन्यो भने नि अझै भन्ने अर्थ लाग्छ। अनि थ, थउक, अझै, झनै है। अनि थोसे खादा, थोसे खादा भनेको चाहिँ रङ लगाउनु, कलर लगाउनु। अनि यसमा थोजाङ हादा पनि लाग्छ है, थोजाङ हादा छाप लगाउनु, कलर लगाउनु भन्ने अर्थ लाग्छ। थोसे खादा भनेको पनि रङ लगाउनु। अनि त्यसपछि थोजाङ छागप, थोजाङ छागप भनेको पनि के त रङ लगाउने काम नै हो, रङ लगाउने कामलाई थोजाङ छागप भनिन्छ।
अनि थुक्के, थुक्के भनेको चाहिँ मोटाइ है, थुक्के भनेको चाहिँ के त मोटाइ। अनि ताकमाक्के, ताकमाक्के भनेको जुन ठ्याक्कै मिल्छ नि त्यसलाई चाहिँ के भनिन्छ? ताकमाक्के। ओके, ताकमाक्के भनेको चाहिँ ठ्याक्कै मिल्ने क्या है। अनि रोल्ल, रोल्ल भनेको चाहिँ जुन रङ लगाउने रोलर हुन्छ त्यसलाई चाहिँ रोल्ल भनिन्छ। जुन हामीले ब्रसलाई तलमाथि गरेर घिसारेर लगाइन्छ नि हो त्यस्तै टाइपको हुन्छ रोल्ल, रङ लगाउने रोलर। ओके, अनि त्यसपछि अर्को छ मागाम्जे रोल छिरादा। मागाम्जे रोल छिरादा फारुदा भनेको जुन अन्तिम कोट लगाउनलाई चाहिँ के भनिन्छ? मागाम्जे रोल छिरादा फारुदा है, फारुदा। अनि माल्लिदा खन्जो सिखिदा, माल्लिदा खन्जो सिखिदा भनेको चाहिँ जुन सुक्खा बनाउनु, सुकाउनु भन्ने अर्थ लाग्छ। माल्दा, माल्दाबाट माल्लिदा आएको है, माल्दाबाट माल्लिदा आएको। खन्जो भनेको सुक्खा। अब खन्जोमा चाहिँ फेरि हजुरले ख्याल गर्नु होला, लाइक यहाँ चाहिँ दुईवटा टाइपको खन्जो हुन्छ, एउटा यस्तो खन्छो हुन्छ हैन, अनि यो चाहिँ खन्जो हुन्छ है। अब यो खन्जो भनेको चाहिँ सुक्खा भयो तलको है, यो तलको चाहिँ सुक्खा भयो हैन। अनि यो माथिको जुन छ यसलाई चाहिँ के भनिन्छ फेरि खन्छो पराल है। ल अब त्यसपछि मन्जी, मन्जी भनेको धुलो भइहाल्यो, धुलो। अनि झार्नुलाई के भनिन्छ? थल्दा, मन्जिरुल थल्दा। अनि तल्दा पनि भनिन्छ है, तल्दा पनि भनिन्छ, थल्दा तल्दा एउटै हो। अनि मेमो हादा, मेमो हादा भनेको चाहिँ नोट गर्नु भइहाल्यो, मेमो हादा है। अनि मुरुल पुरिदा पानी छर्कनु अथवा पानी हाल्नु, मुरुल पुरिदा भनेको चाहिँ के त? पुरिदा भनेको छर्किनु, मूल भनेको पानी नै भइहाल्यो हैन। अनि मिक्कुराजिदा भनेको चिप्लो हुनु है, मिक्कुराजिदा भनेको चाहिँ चिप्लो हुनु, चिप्लिनु। मिल्लिमिथ, मिल्लिमिथ भनेको मिलिमिटर नै भइहाल्यो, मिल्लिमिथ मिलिमिटर। अनि फानिसा, फानिसा भनेको पोलिस क्या हैन, पोलिसलाई चाहिँ फानिसा भनेर भनिन्छ। फानिल्ते, फानिल्ते भनेको चाहँदा, सरी फाराल्ते है, फाराल्ते भनेको चाहँदा अथवा आशा गर्दा भन्ने अर्थ लाग्छ, फाराल्ते। अनि त्यसपछि अर्को छ फ्यागिना फादक, फ्यागिना फादक, फ्याग भनेको भित्ता हो हैन, अनि फादक भनेको चाहिँ भुइँ हो, नाइना भनेको चाहिँ ग्रामर हो। ओके, नाउन प्लस नाइना है, नाइना भनेको चाहिँ ग्रामर हो, ख्याल गर्नु होला। फ्याग भनेको भित्ता, फादक भनेको भुइँ हैन, नाइना भनेको वा। ओके, अनि फ्यागिना फादक भन्यो भने चाहिँ भित्ता वा भुइँ, सरी भुइँ हैन, ख्याल गर्नु है। अनि फुरजिदा, फुरजिदा भनेको टुट्नु अथवा भाँचिनु भन्ने अर्थ लाग्छ फुरजिदा। अनि त्यसपछि फुनमुगी, फुनमुगी भनेको स्प्रे अथवा छर्कने जुन यन्त्र हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फुनमुगी। ओके, अनि त्यसपछि फुलगुहादा, फुलगुहादा भनेको जुन बाधा नहुनु हैन, नरोकिनु हैन, लगातार गरिरहनु, नरोकिनु, बाधा नहुनु। फुत भनेको जुन त्यो रङ लगाउने ब्रस हुन्छ त्यसलाई चाहिँ फुत भनिन्छ है, फुत भनेको रङ लगाउने ब्रस भइहाल्यो। अनि फिल्थोइन खागो, फिल्थोइन खागो भनेको जुन निर्मित फर्निचर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फिल्थोइन खागो है, फिल्थोइन खागो निर्मित फर्निचर। साफो भनेको त खाक्सी भइहाल्यो, साफो जिरादा भन्यो भने चाहिँ यसमा चाहिँ साफो जिरादा खाक्सी लगाउनु, सरी चिरादा होइन जिरादा है, जिरादा खाक्सी लगाउनु। ओके, खाक्सी लगाउनु भन्छ। अनि साफोजिल, साफोजिल भनेको घोट्ने अथवा के गर्ने, स्यान्डिङ गर्ने हैन, साफोजिरादा। अनि साफोजिरो लादा यहाँ पनि छ है, चिल्लो बनाउनु, खाक्सीले चिल्लो बनाउनु, साफोजिरादा साफोजिरो लादा जे भने नि मिल्छ है त। अनि सेन्दिङुल हादा जुन घोट्ने काम गर्नुलाई चाहिँ के भनिन्छ? सेन्दिङुल हादा, सेन्दिङुल हादा भनेको घोट्ने काम गर्नु। अनि सन्म्याङ हादा, सन्म्याङ भनेको स्पष्ट हैन, स्पष्ट। अनि फुनम्याङ भनेको पनि स्पष्ट है, फुनम्याङै भन्छ खास, स्पष्ट। अनि फाक्ता, यो ख्याल गर्नु है, फाक्ता भनेको नि उज्यालो अथवा स्पष्ट नै हो। ल अब त्यसपछि अर्को छ सल्ग्य थोइदा। सल्ग्य थोइदा भनेको डिजाइन गर्नु अथवा आकार दिनुलाई चाहिँ के भनिन्छ? सल्ग्य थोइदा है, सल्ग्य थोइदा भनेको डिजाइन हुनु अथवा आकार दिनु। सल्छियादा भनेको जडान भइहाल्यो, सल्छी भनेको जडान गर्नु। छोरी फादा पनि भन्छ है, छोरी भनेको पनि जडान हो है, ख्याल गर्नु। अनि त्यसपछि अर्को छ सेरन दोइदा। सेरेन दोइदा भनेको चाहिँ जुन आकर्षक र आधुनिक हुनुहुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सेरियन दोइदा है, सेरियन दोइदा भनेको आकर्षक र आधुनिक हुनु। अनि सेन्थिमिथ, सेन्थिमिथ भनेको सेन्टिमिटर नै भइहाल्यो, सेन्थिमिटर भनेको के त? सेन्टिमिटर। अनि सुनाप्चाङ, सुनाप्चाङ भन्यो भने चाहिँ जुन आलमारी भनिन्छ नि हामीले, आलमारी जुन भण्डारण क्याबिनेट भनिन्छ, आलमारीलाई चाहिँ सुनाप्चाङ भनेर भन्छ है त।
अनि सुफुरेइगन, सुफुरेइगन भनेको जुन स्प्रे गर्ने गन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सुफुरेइगन है, सुफुरेइगन। सुफुरेरुल पुरिदा, सुफुरेरुल पुरिदा भनेको छर्किनु अथवा स्प्रे गर्नुलाई चाहिँ के भनिन्छ? सुफुरेरुल पुरिदा, सुफुरेरुल पुरिदा। अनि सिगानी कोही खल्लिदा, समय चाहिँ धेरै लाग्नु हैन। सिगानी कोही खल्लिदा भन्यो भने चाहिँ समय अलिकति धेरै लाग्नु, औसतभन्दा चाहेको भन्दा समय धेरै लाग्नु भन्ने अर्थ लाग्छ। अनि सिक्की, सिक्की छेचक्की, सेछक्की, यो चाहिँ के त भाँडा धुने मेसिन है, सिक्की सेछक्की। ओके, अब यसमा अर्को के भन्छ, अर्को के भन्छ, कसरी पढ्नु भएको थियो अर्को? सलगजी हादा हैन, सलगजी हादा। ओके, ल अब त्यसपछि अर्को छ सिल्ने खोङ्गान है त। खोङ्गान भनेको चाहिँ ठाउँ भन्ने जनाउँछ, यसले स्थान नै बुझाउँछ हैन। खोत पनि ठाउँ हुन्छ है, छाङ्सो पनि ठाउँ हुन्छ। ओके, यो तिनटै अर्थ एउटै हो, छाङ्सो, खोत अनि खोङ्गान भनेको के त ठाउँ नै हो है त। ल अब सिल्ने भनेको भित्र, यसलाई चाहिँ सिल्ने भन्दैन, सिल्ले भन्छ खास। सिल्ले भन्यो भने चाहिँ के त भित्र अथवा भित्री, खोङ्गान भनेको चाहिँ संस्था भइहाल्यो हैन। अनि त्यसपछि सिल्ले खोङ्गान भन्यो भने चाहिँ जुन भित्री खोङ्गान स्थान है, खोङ्गान भनेको ठाउँ भयो, सिल्ले खोङ्गान भन्यो भने चाहिँ भित्री ठाउँ है त। ल अब सिल्सु, सिल्सु भनेको गल्ती नै भइहाल्यो हैन। अनि त्यसपछि अर्को सिरियो जगिन, सिरियोङ जगिन भनेको जुन उपयोगी हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? सिरियोङ जगिन। ओके, सिरियोङ जगिन भनेको चाहिँ उपयोगी है त। अनि आन्जङ जगिदा, आन्जङ जगिदा भन्यो भने चाहिँ जुन स्थिर हुनु अथवा दृढ हुनु भन्ने अर्थ लाग्छ, आन्जङ जगिदा है। आन्जङ जगिदा भनेको स्थिर हुनु, दृढ हुनु। अनि यनमा मित थोजाङ, यनमा भनेको चिल्लाउने भइहाल्यो, थोजाङ भनेको रङ लगाउने अथवा छाप लगाउने भयो हैन। यनमा मित भनेको र तथा है, मित भनेको र तथा हैन। सो अब यसमा चाहिँ चिल्लाउने र रङ लगाउने भनेको है त। अनि यलफुङ्गी, यलफुङ्गी भनेको जुन तातो हावा फाल्ने उपकरण हुन्छ त्यसलाई चाहिँ यलफुङ्गी भनिन्छ। यलफुङ्गी भनेको तातो हावा फाल्ने उपकरण। अनि ओच्चाङ, ओच्चाङ भनेको कपडाको दराज भइ नै हाल्यो, ओच्चाङ भनेको कपडाको दराज, ओत कपडा, जाङ राख्ने ठाउँ है। वनमक भनेको काठ भइहाल्यो, मक्चे भनेको पनि काठ है त। वनमक भनेको काठको फलिका भन्ने बुझिन्छ, मक्चे भनेको चाहिँ काठ नै भइहाल्यो। अनि इन्ची, इन्ची भनेको चाहिँ इन्च नै भइहाल्यो, इन्ची भनेको इन्च भइहाल्यो। अनि इन्थेरिय है त, जुन भित्री सजावट हुन्छ त्यसलाई चाहिँ इन्थेरिय भनेर भनिन्छ है। इन्थेरिय भनेको भित्री सजावट। र त्यसपछि अर्को छ छामकानमान, छामकानमान भनेको एकैछिन भइहाल्यो, छामकानमान भनेको चाहिँ एकैछिन। अनि छाङसिकचाङ है, छाङसिकचाङ भनेको जुन सजावटको क्याबिनेट हुन्छ त्यसलाई चाहिँ छाङसिकचाङ भनेर भनिन्छ है त। छाङसिकचाङ भनेको सजावटको क्याबिनेट। अनि छङ भनेको चाहिँ जुन धातु काट्ने औजार हुन्छ त्यसलाई छिनो पनि भनिन्छ हैन। छङ भनेको छिनो, धातु काट्ने औजार है। अनि छेगोङ हादा, छेगोङ हादा भनेको चाहिँ उपलब्ध गराउनु, छेगोङ हादा भनेको चाहिँ उपलब्ध गराउनु। अनि छेजाक छुन्बी है, छेजाक भनेको के त निर्माण हैन, छुन्बी भनेको तयारी है। छेजाक छुन्बी भनेको छुन्बी हादा तयारी गर्नु, छेजाक हादा भनेको निर्माण गर्नु, निर्माणको तयारी गर्नु भन्ने अर्थ लाग्यो है त। अनि छेस्सो, छेस्सो भनेको जुन प्राइमर अथवा पहिलो तहको रङलाई चाहिँ के भनिन्छ? छेस्सो है। तपाईले कलर लगाउँदै जाँदाखेरि फर्स्टमा यो लगाउने, सेकेन्डमा यो लगाउने, हाइलाइट गर्ने भन्ने कुरा हुन्छ नि, हो त्यही नै हो है त। छेस्सो भनेको प्राइमर पहिलो तहको है। अनि छेस्सो रोल फारिदा, छेस्सो रोल फारुदा भनेको चाहिँ जुन पहिलो तहको रङ लगाउनु अथवा प्राइमर लगाउनु भन्ने अर्थ लाग्छ है, छेस्सो रोल फारुदा। अनि छोवा, छोवा भनेको मेल खानु अथवा सन्तुलन हुनु हैन, छोवा भनेको मेल खानु। अनि छुमुन र्याङोल मत माछुदा, ओके, छुमुन र्याङोल मत माछुदा भनेको जुन अर्डरको मात्रा पुरा गर्न नसक्नुलाई चाहिँ के भनिन्छ? छुमुन र्याङोल मत माछुदा है। अनि छुथेक, छुथेक भनेको चाहिँ घर अथवा निवास नै भइहाल्यो। अब यो भन्ने बित्तिकै थेक पनि आयो अनि छिप पनि आयो है, यो कनेक्सन बनाएर पढ्नु होला। थेक भनेको नि घर निवास हैन, छुथेक भनेको त भइ नै हाल्यो, छिप भनेको नि घर भयो है। ल अब छिका खाता, छिका खाता भन्यो भने चाहिँ ढिला पुग्नु अथवा बुझ्न, सरी यो चाहिँ ढिलै पुग्नु भन्ने अर्थ लाग्छ हैन, ढिलो पुग्नु, अबेरसम्म, अबेरमा जानु भन्ने अर्थ लाग्छ। चारी भनेको जुन मात्रा बराबर भएको क्या हैन, मात्रा बराबर भएकोलाई चाहिँ चारी भनेर भन्छ, चारी। अनि छेकचाङ, छेकचाङ भनेको अब यो के त किताब राख्ने के भयो, दराज भयो, पुस्तकको दराज।
अनि त्यसपछि अर्को छ छल्का आधा। छल्का आधा भनेको भत्काउनु अथवा हटाउनु है। छल्का आधा भनेको चाहिँ भत्काउनु अथवा हटाउनु। अनि त्यसपछि अर्को छ छोबलजेरुल छिरादा। छोबलजेरुल छिरादा अथवा फारुदा, यो चाहिँ जुन प्राइमारी तहको रङ हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छोबलजेरुल छिरादा फारुदा। अनि छुइहाङ मित खोङ्गान है त। अब यो छुइहाङ भनेको पनि रुचि नै हो, छुइमी पनि भन्छ रुचिलाई, छुइमी, छुइमी भनेको पनि रुचि है त, छुइमी रुचि। अनि छुइहाङ भनेको नि रुचि, मित्र तथा खोङ्गान भनेको ठाउँ, छिप भनेको घर, अनि छाङसोनी ठाउँ, अनि खोत पनि ठाउँ है। ल अब खुनिल नादा, खुनिल नादा भनेको चाहिँ ठुलो समस्या पर्नु हैन, खुनिल नादा भनेको ठुलो समस्या पर्नु। अनि खुल्लेम्फुम, खुल्लेम्फु, खुल्लेम्फु भनेको चाहिँ जुन च्याप्ने उपकरण हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? खुल्लेम्फु है। खुल्लेम्फु भनेको च्याप्ने उपकरण भइहाल्यो। अनि थेबुलथोप, थेबुलथोप भनेको जुन काठ काट्ने टेबलमा जुन घुम्ने आरो हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? थेबुलथोप। थेबुलथोप भनेको काठ काट्ने टेबलमा घुम्ने आरो है त। थुक्चिङ, थुक्चिङ भनेको विशेषता हैन। अनि थुक्सङ पनि हुन्छ, थुक्सङ विशेषता नै हो, थुक्चिङ थुक्सङ। फाथी, सरी फथी, फथी भनेको जुन पुवाल वा छिद्रा टाल्ने पेस्ट हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फथी, फथी है। फथी भनेको पुवाल वा छिद्रा टाल्ने पेस्ट है त। अनि त्यसपछि फथिहेरा, फथिहेरा भनेको जुन पट्टी लगाउने उपकरण फथिहेरा है, फथिहेरा पट्टी लगाउने उपकरण। फेन्थु भनेको पेन्ट नै भइहाल्यो, फेन्थु पेन्ट अथवा कलर है त। अनि फेन्थुरुल सक्ता अनि होनाफादा, जुन रङ लगाउनु, मिलाउनु अथवा मिक्स गर्नुलाई चाहिँ के भनिन्छ? फेन्थुरुल सक्ता, सक्ता भनेको मिसाउनु हो, अनि होनाफादा भनेको पनि मिसाउनु नै हो है त। फेन्थुरुल सक्ता रङ मिलाउनु, मिक्स गर्नु। अनि फेन्थुरुल सिरादा भनेको रङ लगाउनु है। फेन्थुरुल सिरादा भनेको चाहिँ के त? रङ लगाउनु, फेन्थु पेन्ट, सिरादा लगाउनु। फ्यनादा भनेको चाहिँ सहज हुनु, सुविधायुक्त हुनु। अनि यसैमा अगाडि फुल मात्र आयो भने नेगेटिभ हुन्छ, फुल फ्यनादा असहज हुनु। ओके, ल अब फुक, फुक भनेको चौडाइ भइहाल्यो, फुक भनेको चौडाइ। अनि फोम्यानुल थादुम्दा, फोम्यानुल थादुम्दा भनेको जुन सतह हुन्छ त्यसलाई चाहिँ के गर्नु? चिल्लो बनाउनु, त्यो सतहलाई चिल्लो बनाउनु फोम्यानुल थादुम्दा। होक्सी, होक्सी भनेको सायद भन्ने अर्थ लाग्छ, यदि कहीँ सायद हैन, होक्सी। अनि होम, होम भनेको खाल्डो अथवा पुवाल है त, खाल्डो अथवा पुवाललाई चाहिँ के भनिन्छ? होम है। अनि अङदङ पनि भन्छ खाल्डोलाई, अङदङ। अनि होमुल मेउदा, होमुल मेउदा भनेको पुवाल वा अथवा खाल्टो टाल्नुलाई चाहिँ के भनिन्छ? होमुल मेउदा, होमुल मेउदा है त। अनि होमुल फादा भनेको चाहिँ खोपिल्टो पार्नु, होमुल फादा खोपिल्टो पार्नु। अनि त्यो खोपिल्टो पारेकोलाई चाहिँ टाल्नु पर्यो भने चाहिँ होमुल मेउदा है। ल अनि त्यसपछि अर्को छ हिउइल जगुरो। हिउइल जगुरो भनेको चाहिँ जुन प्रभावकारी रूपमा भन्ने अर्थ लाग्छ। यो युल जगुरो, यो युल जगुरो भनेको चाहिँ प्रभावकारी रूपमा। ओके, ल आजको यो भिडियोमा रहेर जति पनि 42 लेसनमा रहेका सम्पूर्ण मिनिङको बारेमा चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ। आशा छ हजुरले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने फेरि अर्कोचोटि पनि दोहोऱ्याएर भिडियोलाई हेर्नुहोला र यहाँ दिएको कुराहरू सम्पूर्ण नोट गर्नुहोला अनि मजाले पढ्नुहोला। सबैजनालाई त्यति नै भन्न चाहन्छु र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक पनि गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले यो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै। कुनै त्यस्तो क्वेरीहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै सबैलाई good luck and bye bye.